अब यो म त अघि नै भन्दैछु, यो बेमौसमको बाजा हो, यसले कहाँसम्म पुर्याउँछ थाहा छैन। आवधिक कानुन गर्नु, निर्वाचन गर्नु यो ठुलो कुरो हो। सबभन्दा ठुलो कुरो चुनाव कसले लड्ने? ठुलो राजनीतिक पार्टीमा निर्वाचन आयोगले न नाम क्लियर गर्न सक्ने, न झन्डा क्लियर गर्न सक्ने, न चिन्ह क्लियर गर्न सक्ने र चुनावको तयारी गर्ने। त्यसैले यो विडम्बना हो, यो भोलि हुँदैन। किनकि यो क्लियर गर्नु पर्यो। अरू कुरामा हामी पनि विवाद छैन, किनकि लोकतन्त्रकै के हो भन्दाखेरि सबभन्दा ब्युटी भनेको निर्वाचन होइन। अरू पार्टी निर्वाचनबाट भाग्न खोजेको छ र अहिले सडकमा आएको मान्छे जति राजनीतिक दलहरूको निर्वाचनबाट भाग्न खोजेको हो र, भाग्न खोजे त होइन नि, तर निर्वाचनको क्लियर हुनु पर्यो कि आज दुईटा पार्टी के हो त, एउटै भनिराख्ने यिनै पार्टी अधिकारी को हो त? यहाँबाट चुनावबाट दुईटा पार्टी नेकपाको सहमति भएर अध्यक्ष सचिव एकातिर छ, हामी अर्को अध्यक्ष सचिवलाई मान्दै मान्दैनौँ, चिन्ता पनि चिन्दैनौँ भने निर्वाचन आयोगले कसरी चिन्छ? यसको औचित्य भोलि कसरी पुष्टि हुन्छ? त्यसैले गर्दाखेरि यो कस्तो लागिरहेको छ भन्दाखेरि एउटा विधिको लागि विधि पुर्याइरहेको छ। फेरि पनि हामी तयारी छौँ, फेरि पनि ताजा जनादेशको नाममा हामी भाग्नेवाला छैनौँ। हामी निर्वाचन गर्न तयार छौँ, जे आउँछ परिणाम भोग्न पनि तयार छौँ, तर त्यसको विधि र पद्धतिमा त कुनै ठेगानै नहुने। त्यसैले गर्दाखेरि योमा मैले कति मात्रै भनेको अघि पनि फरक मत राख्छु। अब भन्न खोजेको अरू कुरा हामी सहयोग गर्न तयार छौँ, तथ्याङ्क दिन, डाटा दिन, यिनीहरू दिन तयार छौँ, सबै चिज गर्नुपर्छ, समय छ। त्यसैले गर्दाखेरि यो विषय मूल मुद्दामा टुङ्गै नलागेको छैन, एकातिर काम गरेको छ, भोलि अनावश्यक राज्यको खर्च क्लियर गरौँ न। एक किसिममा राजनीति सरकार हामी पनि के भनेछौँ, एक किसिमको क्लियर यस कुरोमा आध्यात्मिकै भयो भने सर्वोच्चको फैसला आउँछ, त्यो पनि पर्खिन नसक्ने, सरकारले आफ्नो कामहरू अगाडि बढाउदिने। त्यसैले गर्दा यो अनावश्यक खर्चको रूपमा गइरहेको अवस्था पनि छ। अन्यथा अरू कुराहरू जसरी तथ्याङ्क दिने, नामावली दिने, यिनीहरू कुरामा केही मलाई त्यस्तो लागिरहेको छैन। तर पनि एउटा लोकतन्त्रको जुन हामी कुरा गरिरहेका छौँ, लोकतन्त्रलाई हँसाउने काम चाहिँ भइरहेछ भने सबैले बोलिदिनु पऱ्यो कि। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्ने गर्छु भने अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो अपराध हो। यदि त्यो सहन थाल्यो भने लोकतन्त्र मासिन्छ, विधि मासिन्छ, संविधान मासिन्छ, कानुन मासिन्छ, सबै चिज मासिन्छ। त्यसैले गर्दाखेरि यसमा सही दृष्टिकोण, सही व्याख्या, सब उचित ठाउँमा उचित निर्णय गर्नुपर्ने अवस्था आउँछ। फेरि पनि निर्वाचन आयोगलाई हामी सहयोग गर्न, आर्थिक निर्वाचन, विधिसम्मत निर्वाचनको लागि सहयोग गर्न आफ्नो तर्फबाट तयार छु भन्ने कुरा राख्दै आफ्नो भनाइ।